Guys, welcome to new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यदि कोही नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। हामी चाहिँ आज फेरि छुट्टीको दिन पारेर सटरडे घुम्न जान लाग्यो, मार्केटतिर यसो घुमफिर गर्ने अनि मार्केट सामान किन्नु छ, यसो घुम्न मात्र। आज घाम लाग्यो धेरै दिनपछि, एक हप्ताको पानी परेपछि आज चट्ट मौसम पनि राम्रो, घाम लागेको छ युरोपमा, रोमानियामा रमाइलो छ धेरै दिनमा। एक हप्ताको झरीपछि घाम ताप्न मार्केटमा निस्किँदैछौँ हामीहरू। मौसमहरू राम्रो छ। अनि हाम्रो टाँसी दाई भलक ओनर,
हेलो गाइस, आज हामी चाहिँ छुट्टीमा यसो घुम्न जाँदैछु।
के भन्न चाहनुहुन्छ? एक हप्ता पानी पर्यो होइन, एक हप्ता पानी पर्यो अनि आज घाम लागेछ, घाम ताप्न कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
पानी परेर आज घाम लागेछ, सिगिसोरातिर जाँदैछौँ, चोकतिर।
हजुर,
हामी चाहिँ चोकतिर है।
चोकतिर हो गाई, चोकतिर तातो घाम होइन। यहाँको सिन त पहिले पनि भलक हेर्नुभएको छ भने देख्नुभएको होला। निलो आकाश। आज क्रिकेट खेल्नु नि
खोइ अहिले हेरौँ,
खै गइ हुन्न होला अब।
केटाहरूले कल गरेन,
तिनीहरू आउने भनेको 1 बज्यो, 1 बजे आउँछन्।
हल्ला गरेन।
हल्ला गरेर हिजो भन्दै थियो उमेशले, भोलि क्रिकेट खेल्न आइज भन्दै थियो। अनि आउन यत्रो 5 दिन सँगै काम गरिन्छ, तँलाई 2 दिन छुट्न नि गाह्रो भयो भनेको हाँस्थ्यो।
अहिले म हेरौँ, मौसम राम्रो छ,
मौसम त राम्रो छ, गयो भने त्यो पनि देखाइन्छ।
मोड चेन्ज भएन भने जाउँला नि, चेन्ज भयो भने जाने, यसो एकछिन खेलेर आउने नि।
हाम्रो एलजी दाइ कहाँ गयो त अनि? लु एल दाईलाई दिनुपर्छ क्या एकछिन होला। ऱ्यापेदे ऱ्यापेदे हाम्रो रोमानियाको डनहरू हिरो चस्मा लाएर आमा सिरी। एल दाइ यहाँ भलगमा तपाईँले दुई चार शब्द राखिदिनु पर्यो। यत्रो एक हप्ताको यो चिसो मौसमपछि तपाईँ आज घाम ताप्न मार्केट जाँदै हुनुहुन्छ, के छ तपाईँको आखिर भनाइ, जनता जान्न चाहन्छन्।
Hello guys, welcome to our channel. के अरे ए टासी भ्लग। ल टासी भ्लगमा सबैलाई स्वागत छ। हाम्रो आजको चाहिँ एकदम जम्बु टोली रमाइलो तरिकाले सट्ट यो सिगिसोरा, हामी बस्ने ठाउँको नाम चाहिँ सिगिसोरा, रोमानियाको एकदमै रमणीय ठाउँ, सुन्दर ठाउँ हो। अनि त्यो चाहिँ ठाउँ हामी सट्ट घुमेर आउने चाहिँ सरसल्लाहले हाम्रो जम्बु टोली चाहिँ यहाँ निर्माण भएको छ।
टुरिज्म ठाउँ
अगाडि जाने चाहिँ उयो ए तासी भ्लगको मालिक उहाँले हो।
टाँसी हो।
अनि हामी यतातिर हाम्रो रमेश सर हुन्छ काठमाडौँको, परतिर राजु भाइ उता बुटवलको, अनि यो क्यामेरा यो मोबाइल बोक्ने मान्छे चाहिँ बुटवलकै हो। यो चाहिँ एकदम झ्याप्ले गुन्डा जस्तो देखिन्छ हेर्दै।
तारिफ गर्नु न, के
तारिफ, ल तारिफ गर्दाखेरि हामी सँगै काम गर्ने हो। हामी यस्तै हो, रमाइलो जिस्किँदै हाँस्दै रमाउँदै हामी दिन कटाउँछौँ, हामी सँगै काम गर्छौँ।
दिन कटाइरहेका छौँ
हामी कन्स्ट्रक्सन ग्रुपको चाहिँ मान्छेहरू, हामी चाहिँ मिस्त्रीहरू पनि हामी एकदम धेरै पैसा यहाँको रोमानियाको सबैभन्दा धेरै तलब खाने भनेको हामीले हो, कन्स्ट्रक्सनको ग्रुपले।
हेडमिस्त्रीहरू यहाँ आएको ग्रुपहरू र
उहाँ चाहिँ वेल्डिङ गर्नुहुन्छ, अनि यता चाहिँ यो इलेक्ट्रिसियन हो। म चाहिँ भन्नुपर्दा फोर्कलिफ्ट चलाउँछु यहाँ। तपाईँलाई यो भिडियो पनि कुनै दिन हामीले बनाएर हाल्नेछौँ तपाईँहरूलाई।
आज चाहिँ बोतल बेच्ने योजना पनि छ।
त्यो चाहिँ केही समयको लागि पर्खेर बस्नु होला।
आज चाहिँ के खै ए रेड बुल।
आज चाहिँ एक महिनाको बोतल बेच्ने योजना छ। यो चाहिँ बाहिर टिपेको होइन नि, फेरि आफैले खाएको मात्रै हो।
यहाँ फेरि यस्तो दाउराहरू ट्याक्क होइन, यो गरेर जाडोमा दाउराहरू बालेर हिटरहरू चलाउने, तातो पानीहरू
ग्यासको मिटर बक्स पनि छ है।
त्यस्तो छ।
ल हाम्रो कामको बारेमा तपाईँहरूले चाहिँ नि हेर्न चाहनुहुन्छ भने केही समय लाग्छ, धैर्य गरेर यो च्यानललाई subscribe, like, share, Comment पनि गर्नु पर्यो, अनि मात्रै चाहिँ त्यो भिडियोहरू हामी पोस्ट गर्नेछौँ।
comment.
गाइजहरू BMW त यस्तो उसमा हुन्छ यहाँ त, के गर्ने यस्तो बाटो बाटोमा।
बाटोमा अरे होइन,
कुरो
मौसम दामी छ नि दाइ।
दामी छ।
एक हप्ता अनि एक हप्ता पुरै पानी पर्यो नि त होइन, अनि एक हप्ता पानी पछिको यो राम्रो मौसम हो।
मौसम त चिल हो नि। हो, पानीले यहाँको छाना सानाहरूको यहाँको कचडा सचडाहरू सबै बगाएर अहिले एकदम सुन्दर बनाएको छ, राम्रो।
राम्रो हावा पनि कस्तो राम्रो आछ, लेकिन चाइनिज होला नि। हाम्रो भलगको ओनर चाहिँ खासै भलग बनाउन अलि इच्छुक हुनुहुन्न, लजानुहुन्छ कि लाज किन मारे यार, लाज मान्नुहुन्छ।
आलु चाहिँ छैन है। यो इनार हो यार, इनार देखाउँछ यार, इनार इनार।
यहाँको यो के हो दाइ ल भनिदिनु यिनीहरू। ल
अलि राम्रो देखाउन, भत्किएको नदेखाउन। कस्तो कुन कचडा ठाउँमा गएर छन् भन्छन् फेरि क्या, त्यस्तो भत्किएको इनार नदेखाउन यहाँ। अनि यो चाहिँ हामीले बनाएको घर हो, देखाइदिउँ न। हो, यो भर्खर निर्माण गर्दै गरेको यतापट्टिको चाहिँ।
अब फर्किलिप चलाउने मान्छेले के काम गर्नुभयो त यहाँ?
होइन यो अनि यहाँ चाहिँदैन त मेटेरियल्सहरू यताउता, लासा सासा भन्छ यहाँको चाहिँ चिजबिज।
राजु दाइले एउटा गीत गाइदिनु लाउनु पर्ने गर।
हो, अनि चाहिँ भाइरल हुन्छ।
हो त्यो ल जाम त एउटा लोकगीत हानिदिन्छु क्या मैले यसैमा। राजु दाइ कहाँ यार बाटो हिँड्नु त त्यो मलाई रुनै मन छैन होला यहाँ यसो जानु पर्यो ल।
मलाई रुनै मन छैन प्यारी, रुनै मन छैन, देश छोडी परदेशी हुनै मन छैन। ए मलाई रुनै मन छैन प्यारी, रुनै मन छैन, देश छोडी परदेश हुनै मन छैन।
ल धन्यवाद धन्यवाद। हामीले फेरि कलाकारहरू अनि हाम्रो दाइ चाहिँ एकदम के हो नि यो हास्य कलाकार कहाँ गए? मैले एउटा गीत पस्केँ कि दाईको मार्फत, मलाई रुनै मन छैन प्यारी रुनै मन छैन भन्ने गाना के कस्तो राम्रो आछ। हाम्रा दाई एकदम कमेडी पनि हुनुहुन्छ, अलिअलि रमाइलो गर्नुहुन्छ, हामीलाई दिनभरि काम गर्दा इन्टरटेनमेन्ट गर्नुहुन्छ, एकदम रमाइलो हाँसी मजाक गर्ने एकदम।
जिन्दगीमा सबैभन्दा साथीहरू रमाउनुपर्छ, हाँस्नुपर्छ, खुसी हुनुपर्छ, त्यही नै हो सबभन्दा। आफू खुसी भएर अरूलाई खुसी पार्न सकिन्छ। आफू जब कि आफू खुसी छैन अरूलाई कसरी खुसी पार्न सकिन्छ, होइन त?
बास बास बास, क्या बात क्या बात,
हो,
क्या बात, क्या बात।
ताली ताली।
यस्तो हो कुरो भनेको।
अब यहाँ ट्याक्क यो फुरुने यहाँ अब आल्चा नेपालमा हो, यसको नि अचार खान्छन् रे गाई चाहिँ, यस्तो यस्तो मन्टको हो, यस्तो होला
त्यस कारणले अब यो आल्चा हो, यहाँको भाषामा चाहिँ फुरुने भन्दा रहेछन्। यो के अरे नाम यसको चाहिँ? ठेट्ने अरे, ठेट्ने,
ठोट्ने ठोट्ने खोइ के मैले बिर्सेँ हौ।
के हो नाम यो, यत्रो छ।
ल ठेट्ने
हाम्रो शेर्पा भाषामा चाहिँ लङ्जा भन्छ है, लङ्जा।
ल शेर्पाहरूले हेर्दै हुनुहुन्छ भने लम्जा भन्छ यसलाई।
यो त घाँस हाल्ने हो नि त, बक्सोलाई काटेर यस्तो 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 टुसाहरू चाहिँ काटेर चाहिँ
यो चाहिँ यी अब फुल्दैछ, फल्दैछ आल्चाहरू, ए अब हुँदैछ, फुरुने भन्छ यहाँ चाहिँ।
हो।
अब
आल्चा, हाम्रोतिर चाहिँ आल्चा भन्छ।
आल्चा नेपालमा प्राय आल्चाले नाम प्रसिद्ध छ।
आलु पोखरा।
यसलाई हामीलाई लिन गाडी आयो यार।
ए आज यो गाडी ठिकै छ, अहिले उता अगाडि बस्दै गरौँ,
गाडी आइसक्यो यहाँ त।
हजुर
फर्केर आउँछ। फर्केर आएपछि त्यही गाडीमा चढेर जाउँ न अन्त। गाडीलाई चट्ट देखाइदिउँ न।
यसले एउटा गीत गाइदिनु त यस्तो होला। मलाई रुनै मन छैन प्यारी रुनै मन छैन
गीत चाहिँ अलि आउँदैन होइन, त्यो भएर गीत चाहिँ नगाउँ होला हौ। बरु हिजो किनेको महको पसल चाहिँ देखाइदिउँ।
देश। ए म
म रोमानिया आउने साथीहरूले मह खानु पऱ्यो भने एकदम ओरिजिनल मह, शुद्ध ताजा भर्खरै काटेको मह चाहिँ तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ। अनि त्यो मह पाउने ठाउँ चाहिँ हामी तपाईँहरूलाई कैद गर्दैछौँ यो भिडियोमा।
यस्तो साइकल नि पाइँदो रहेछ त हेर्नु।
पनि हो उपलब्ध आउनु लाग्यो।
म पाउने ठाउँ चाहिँ यही हो है, यस्तो लेखेको छ।
देखाइदेऊ त। यो घरमा चाहिँ रोमानिया बस्ने साथीहरूले मह पाउन सक्नुहुन्छ।
कहाँ यही घरमा त कहाँदेखि आउनु?
यहाँ रोमानियामा बस्ने साथीहरूले, सिगिसोरा, रोमानियाको विशेष गरी सिगिसोरामा हुने साथीहरूले शुद्ध मह, ताजा मह खानु पर्यो भने यो बजारको मह नकिन्नु होला। यो यहाँ चाहिँ एकदम ताजा पाउँछ। तपाईँहरूलाई चाहियो भने यो कमेन्ट गर्नु होला, यो भ्लगको मुनि, यो भिडियोको मुनि कमेन्ट गर्नु होला। म सर र तपाईँहरूको घर घरमा आइपुग्छ, मात्रै कमेन्ट गर्नु पर्यो।
बास, सेयर, लाइक, सब्सक्राइब।
तर 1 लिटरको 40 ले हुँदो रहेछ। 1 लिटरभन्दा मुनि चाहिँ किन्न पाउनु हुँदैन तपाईँहरूले। हजुर,
के
कुरो त यहाँ कहाँ छ र? कुरो नेपालको छ र? यो होइन होला।
कुरो होइन होला यो
कुरो सेला त
दाइ, यो धनियाँ हो र?
धनियाँ होइन यो घाँस घाँस
कहाँ हुन्छ धनियाँ?
ए घाँस पो रहेछ यार, धन्जै घाँस खाएको।
धन्नै खाइदिएको। तर हरियो त खायो भने राम्रै कुरा हो नि।
अनि सिस्नो ल हेर्नुहोस् यो गाई कस्तो राम्रो हुन्छ यहाँ त्यो सिस्नो।
करेन्ट लाग्ने गाह्रो होइन।
ए करेन्ट लाग्ने यार, कस्तो महँगो। कुन देशमा रे दाइ? 100 युरो कि 1000 युरो दाइ? बिहान दाइले पठाउनु भएको थियो कि 1000 युरो सिस्नोको, कुन देशमा पनि? बेलायत होइन,
तपाईँहरू सिगिसोरामा हुने साथीहरू।
त्यो देखाइसकेँ मैले दाइ।
ए
खै त यहाँ दाइहरू?
कोही चाहिँ को दाइहरू
कपाल काट्न लाग्नु
ए ल जाम हामी।
कुन घरमा बस्नु यसैमा?
यसोमा हाम्रो दाइहरू बस्नुहुन्छ, बेकरीमा काम गर्नुहुन्छ दुईजना दाइ।
ए
यसमा हो।
ल अहिले चाहिँ यति नै भयो अहिले बाद।
ल ल मलाई देखाउन यार, म चाहिँ देखिनँ यार।
ल गायक राजु परियार ओरिजिनल।
ओरिजिनल
अनि
नमस्कार, म लोक तथा दोहोरी गायक राजु परियार।
त्यसो भए नमस्कार, म चाहिँ के भन्छन् अब हलिउडको हिरो।
भन्न हुन्थ्यो तर ऊ काठमाडौँमै छ।
मेरो कपी गर्ने को आएछ भनेर देखेर
इन्डिङमा एउटा गीत हानेर इन्डिङ गरिदियो नि।
अघि नै भइसक्यो गीत त। लौ ए
ल पछि गीत भइरह, अर्को के हान्ने?
अर्को नि हान्ने हेर दाइ, अर्को के हो अनि परदेशीहरूलाई नै बनाउने, भलक भनेकै लाभो बनाउने हो त नि
भलक पनि धेरै लामो नबनाऊ, त्यसलाई इन्ड गर भाइ, धेरै लामो हेर्न
होइन?
पासपोर्ट
मान्छेले भ्याउ मान्छ कि।
नबोल्नु तपाईँ।
हरियो घर धनी र बस है आफू त रोमानियन बनियो। मेरो माया होइन लेले हो। अर्कोतिर गयो है।
हुन्छ
मेरो माया होइन लेले हो, पापी मन बुझाउने केले हो मैलो रिबन। भयो,
भयो अरे, सिस्नो अघि नै देखिसक्यो दाइ।
सिस्नो पनि देखाइदियो त,
यो फेरि लोड गर्ने हो कि हो?
लो लो लोड
के गर्ने हो त?
लोड गर्ने हो कि अनलोड गर्ने हो?
लो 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 नै लो लो
लोड गर्ने हो नि।
ल न ल।
ल ल अहिले चाहिँ टाटा बाई बाई भन्दै चत्तर चत्तर डोना थापाको चोर्नु पऱ्यो नि त हल्का, चत्तर चत्तर भन्ने करोडको माल हो त होइन।
चत्तर चत्तर।
ल गाइस अहिले एकछिनपछि ल भेटौँ ल, अहिले चाहिँ बाई।